सो हेलो गाइज, नमस्ते। फेरि आज पनि म नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइनै छु। आज चाहिँ म अलिकति बिहान 6 पनि भइसकेको छ अनि एका बिहानै भनौँ यता चाहिँ सेतीतिर चाहिँ यसो मर्निङ वाकको हिसाबले आएको छु। उहाँदेखि यसरी यसरी अनि घाम पनि ठ्याक्क लागिसक्यो, ठ्याक्क लाएर अनि तालमा पनि घाम ठ्याक्कै ठोकिसक्यो। अनि म चाहिँ एका बिहानै भनौँ अनि ठ्याक्क अब बिहान निन्द्रै लागेन। अनि त्यसपछि फेरि बिहान यदि ड्युटी भएदेखि फेरि मस्त निन्द्रा लाग्थ्यो होला। अनि फेरि निन्द्रा पनि थिएन नि त, त्यही कारणले चाहिँ निन्द्रा लागेन। अनि त्यही कारणले चाहिँ यसरी डुल्दै आएको क्या यतातिर चाहिँ मर्निङ वाकको हिसाबले के कसो हुन्छ यहाँ निस्किनु पर्ने हुन्छ। पहिला पहिला चाहिँ ठ्याक्क यहाँनिर चाहिँ प्याराग्लाइडिङ ल्यान्ड हुन्थ्यो माथि त्यो सरङकोट। अहिले त पुरा तुवालो लाएर होला झुम्म भएर चाहिँ माथि डाँडा नि। अनि पहिला चाहिँ पुरा हामी एकचोटि मैले प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ ल्यान्ड गरेको थियो प्याराग्लाइडिङ। अहिले त अब खासै ल्यान्ड हुँदैन यहाँनिर चाहिँ प्याराग्लाइडिङ। त्यही नै हो, यहाँबाट निस्किन्छु, यसलाई चाहिँ सेती भन्छ। अनि यहाँबाट सर यसरी डुल्दै डुल्दै फेरि रुमसम्म पुग्ने छु। आजको मर्निङ भ्लग भनौँ। अब पुरा तालमा घाम लाएर होला पुरा बाफहरू पनि फुर्र उड्यो अहिले चाहिँ। जस फ्रेस हुन्छ क्या अब बिहानसम्म सुत्ने। अब सुत्नु त के भन्ने त्यस्तै हो, अब उठ्नु त चाँडै नै उठिन्छ। अब जाडो छ नि त, अनि सिरकमै बसिरहनु मन लाग्छ ब्ल्याङ्केट ओढेर नि। त्यही भएर चाहिँ अलि उठ्नलाई मात्रै गाह्रो, उठिसकेपछि फेरि सर फ्रेस भ्यू हेर्दै हिँडेको मजा फेरि अनि बेग्लै नै हुन्छ। ल के कस्तो हुन्छ यहाँ निस्किन्छु म अब। ल म चाहिँ भित्रभित्र आएको थिएँ यस्तरी, पहिला आएको थियो कि यो गल्ली चाहिँ धुम्मै छ हजुर। है फेरि सधैँ मस्त निन्द्रा लाग्थ्यो 6-7 बजीसम्म। आज फेरि 4 बजीबाट यता निन्द्रै नलागेर यति छटपट्टि भयो नि आमामा, कहिले बिहान होला र अनि म त हिँडिहाल्छु भन्ने भएको थियो। अनि फेरि जब उठ्ने बेलामा भन्छ अनि फेरि यस्तो निन्द्राले समात्छ नि। अहिले त फेरि मेरो ड्युटी दिउँसोमा छ नि त त्यही माथि। अनि पहिला पहिला बिहान हुँदा फेरि यस्तो निन्द्रा लाग्छ नि। अहिले दिउँसो ड्युटी छ तर पनि म बिहानै उठ्छु क्या। अब के भन्ने, उल्टो ह उल्टो ह। यो चाहिँ यहाँ यो चाहिँ सेती भयो। अनि यहाँबाट उता जाने चाहिँ पामे साइड जाने भयो। अनि यता चाहिँ फेरि यता जाने लेक साइड नै भयो अहिले। यो चाहिँ welcome to Seti village. यहाँनिर ट्याक्क गेट पनि छ, देख्न सक्नुहुन्छ। तुवाल लाएर धुम्मै छ। जस तल गएको ठाउँमा चाहिँ खुल्ला खुल्ला नै रहेछ। ल म चाहिँ यसरी नै आएको थिएँ पुरा मर्निङमा गर्दै। एकछिन त रनिङ गरे जस्तो भएको थियो, त्यहाँबाट त के रनिङ गर्न सक्नु। अनि फेरि अहिले चाहिँ हिँड्दै हिँड्दै आएको छु। जे होस् फ्रेस भइहाल्छ भनौँ न। अब बिहान पहिला पहिला हामी यो उकालोमा साइकल यतिसँग चाहिँ पेल्दा पेल्दा पनि नसकेर यति लोदो पर्थ्यो नि आमामा। अहिले त जे होस् यो बाटो पनि राम्रो भएछ। पहिला पहिला कहाँ पुरै अफ रोड थियो कि यहाँनिर भर भर चाहिँ अहिले नयाँ नयाँ भएर चाहिँ सुतिराख्नुभन्दा त होइन यतिको माइन्ड हिँड्ने स्वास्थ्यको लागि पनि राम्रो, ट्याक्क लगाएर माइन्ड नि फ्रेस हुने यत्तिको हुनु पऱ्यो नि त। ल अहिले चाहिँ म यता उहाँ सेतीबाट हुँदै यता फुट ट्र्याकको ठाउँमा पनि आइसकेँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ फुट ट्र्याक भयो पोखरा फेवातालको। हजुरहरू यदि पोखरा आउँदै हुनुहुन्छ यहाँ चाहिँ नछुटाउनु होला भन्न चाहन्छु म चाहिँ फुट ट्र्याक। म चाहिँ यसरी फुट ट्र्याक हुँदै अनि यसरी हलन्चोक भएर चाहिँ ठ्याक्क माथि रुम निस्किन्छु। अब जस बिहान बिहान देख्न सक्नुहुन्छ हजुरहरूले पनि दृश्य यी पोखरा फेवातालको चाहिँ, पोखरा फेवातालको जहाँ चाहिँ फुट ट्र्याक। अहिले त मान्छेहरू त्यति छैन, जब कति 4-5 बजीबाट यता भएपछि चाहिँ मान्छेहरूको फेरि ताती यति लाइन हुन्छ नि यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ हजुरहरूले पनि ट्याक्क लाएर बिहान बिहानको भ्यू। अहिले म उता कुना हुँदै यसरी यसरी आएको क्या, दाजुले पानी हाल्दै फेरि सर्लक्क लाएर। हजुरहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने फेवातालमा चाहिँ ट्याक्क बोटिङ गर्ने, यहाँबाट रेनहरूमा होइन इन्जोय गर्ने जाने। बोट हाउसहरू पनि थुप्रै पाइन्छ रेनहरूमा चाहिँ यतातिर चाहिँ। अझ अलिक चिसोको मौसम छ त्यही माथि।
ल, म चाहिँ अहिले त लगभग हलनचोकतिर पनि आइपुग्न लागिसक्यो। फेवातालको टक्क फुटिरहेको हुँदै, जहाँ चाहिँ पहिला चाहिँ पोखरा बैदाम ताल भनिन्थ्यो भने अहिले चाहिँ नामकरण गरेर चाहिँ अहिले चाहिँ कहिले फेवाताल लिएको छ होइन। यसको अधिकतम गहिराइ चाहिँ कति लगभग 24 मिटर जति रहेको छ यसको फेवातालको चाहिँ।